नमस्ते। आजको यो भिडियोमा फोर्स भनेको के हो, फोर्सलाई कसरी रिप्रेजेन्टेसन गर्ने, फोर्सका क्यारेक्टरिस्टिक्सहरू के के हुन् र फोर्सद्वारा के के इफेक्टहरू हुन्छन् यसको बारेमा चाहिँ जानकारी दिनेछु। ल, सबैभन्दा पहिला फोर्स भनेको के हो यसको डेफिनेसन बुझौँ। फोर्स भनेको एउटा बडीको चाहिँ एक्सन हो जो चाहिँ एनदर बडीमाथि, जुन एनदर बडीमा हामीले फोर्स लगाइसकेपछि त्यो बडीमा चेन्ज आउँछ। मतलब जो रेस्टमा छ भने मोसनमा आउँछ, जो युनिफर्म मोसनमा गइरहेछ भने त्यसको मोसनमा अझ बदली आउँछ है, इन स्ट्रेट लाइनमा, जसलाई चाहिँ हामीले फोर्स भन्छौँ। फोर्स चाहिँ भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भन्नाले म्याग्निच्युड र डाइरेक्सन दुईटै भएको है। जस्तो 10 किलोन्युटन फोर्स लाग्यो, 20 किलोन्युटन फोर्स लाग्यो भन्नुको अर्थ म्याग्निच्युड हो है। अथवा त्यसपछि यति डिग्री यतापट्टि गयो, यति डिग्री उतापट्टि गयो, नर्थमा गयो अथवा वेस्टतिर गयो भन्ने जुन भनिन्छ नि, त्यसलाई हामीले डाइरेक्सन भनिन्छ। त्यही कारणले फोर्सले म्याग्निच्युड र डाइरेक्सन दुईटै दिन्छ। त्यस कारणले फोर्स भेक्टर क्वान्टिटी हो। फोर्सलाई स्ट्रेट लाइनद्वारा हामीले रिप्रेजेन्ट गरिन्छ। फोर्सको युनिट चाहिँ न्युटन हो। ल, यसपछि रिप्रेजेन्टेसन अफ फोर्सको बारेमा बुझौँ। फोर्सलाई चाहिँ दुई तरिकाले रिप्रेजेन्टेसन गरिन्छ। पहिलो तरिका छ भेक्टर रिप्रेजेन्टेसन। भेक्टर रिप्रेजेन्टेसनमा चाहिँ जुन हाम्रो ग्राफिकल्ली रिप्रेजेन्ट गर्ने कुरा हो, त्यसमा चाहिँ स्ट्रेट लाइन ड्रइङ गरिन्छ। जुन स्ट्रेट लाइन चाहिँ लाइन अफ एक्सन अफ फोर्ससँग चाहिँ प्यारलल हुन्छ है। जस्तो फिगरमा हेरौँ, जुन हाम्रो यहाँनिर पोइन्ट अफ एप्लिकेसन दिएको छ नि, यहाँनिर हाम्रो फोर्स लागेको पोइन्ट हो। यसैसँग यहाँनिर फोर्स छ भने हाम्रो जुन ग्राफिकल्ली जुन ड्रइङ बनाइन्छ त्यो पनि यसैकोसँग प्यारलल यही लाइनमा हुने भयो है। भेक्टर रिप्रेजेन्टेसनमा हाम्रो म्याग्निच्युड हुन्छ, अर्को डाइरेक्सन हुन्छ है, यो दुईटा। यसरी हाम्रो भेक्टर रिप्रेजेन्टेसन गरिन्छ। त्यसपछि हाम्रो अर्को मेथड छ बोज नोटेसन। बोज नोटेसनमा चाहिँ जुन फोर्सको दायाँ र बायाँ हाम्रो क्यापिटल लेटरहरू हुन्छ, जस्तो ए बी सी छ, F1 र F2 force छ है। दुईवटा क्यापिटल लेटरलाई राइटिङ गरेर चाहिँ फोर्सलाई रिप्रेजेन्ट गरिन्छ। जस्तो फिगरबाट हेरौँ र यहाँ यतापट्टि हामीले जुन F1लाई चाहिँ एबीले रिप्रेजेन्टेसन गर्छ है, जस्तो एबीद्वारा। त्यसपछि F2लाई BC द्वारा रिप्रेजेन्टेसन गरिन्छ। ल, त्यसपछि क्यारेक्टरिस्टिक्स अफ फोर्सको बारेमा बुझौँ। पहिलो क्यारेक्टरिस्टिक्स भनेको फोर्स हुनको लागि म्याग्निच्युड हुनु पर्यो है, जस्तो 50 न्युटन, 100 किलोन्युटन आदि। त्यसपछि पोइन्ट अफ एप्लिकेसन हुनु पर्यो, त्यो कुन पोइन्टमा लागेको हो, त्यो फोर्स कहाँनिर एक्ट भएको छ, त्यो पोइन्टलाई पोइन्ट अफ एप्लिकेसन भनिन्छ। त्यसपछि लाइन अफ एक्सन हुनु पर्यो है, त्यसको लाइन अफ एक्सन पुस भएको छ या पुल भएको छ। अनि फोर्स हुनलाई डाइरेक्सन पनि हुनुपर्छ। ल, त्यसपछि इफेक्ट अफ फोर्सको बारेमा बुझौँ। फोर्स लागिसकेपछि के के इफेक्ट हुन्छ? पहिलो त यसले बडीको मोसनलाई चेन्ज गराउँछ। त्यसपछि यसले बडीलाई रेस्टमा अथवा इक्विलिब्रियममा ल्याउँदछ अनि यसले बडीभित्र इन्टरनल स्ट्रेस राइज गराउँछ र फोर्स लागेपछि फोर्सले बडीलाई स्टप गराउन सक्छ। धन्यवाद।